लालु पाते फुल्यो भुइँतिर, कि आऊ माया मैतिर, कि आऊ उइतिर, माया नलाउ दुईतिर। खुर्सानीको फल छैन झ्याङ मात्रै, यो बहिनीको मन छैन रूप मात्रै, लालु पाते फुल्यो भुइँतिर, कि लौ माया मैतिर, कि लौ उइतिर, सानो नलौ दुईतिर।
30,000बाट सुरु गरेको एउटा चाहिँ व्यवसायले अहिले 1.5 करोडमा परिणत भएको छ। यो त निकै सङ्घर्ष गर्नु पर्यो।
दुबईको म क्यालिफोर्निया होटलमा चाहिँ म वेटरमा गएको थिएँ। त्यस बेलामा चाहिँ मलाई चाहिँ त्यहाँ बेल दिएको थियो, तर मैले त्यहाँ 18 घन्टासम्म चाहिँ ड्युटी गर्नुपर्ने, अनि त्यो 18 घन्टा ड्युटी चाहिँ हाम्रो नेपालमा आएर गर्दा चाहिँ केही हुन्छ भन्ने चाहिँ मलाई मेरो चाहिँ कन्सेप्ट जाग्यो। अनि व्यवसाय घर जग्गा सबै गर्दा त अहिले करोड हाराहारी होला। अब पसल चाहिँ लगभग 30-35 लाख रुपियाँको लगानी होला र उधारो यताउता गर्दाखेरि 1-1.5 करोड रुपियाँ चाहिँ 22-23 वर्षमा चाहिँ आम्दानी कमाउनु चाहिँ सफल रहेको छ। मेरो नाम चाहिँ राजकुमार गुरुङ। अहिले हाल चाहिँ म सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 बेलीडाँडामा होटल व्यवसाय विथ किराना पसल अल सामानहरू बिक्री वितरण गर्छु र यहाँ बस्न खानको सुविधाहरू पनि यहाँ सबै राम्रो छ र खाजा खानाको लागि र काठमाडौँबाट आउने गाडीहरूको लागि पनि यहाँ चाहिँ अब खाजा खाना खानुको लागि सुविधा छ र सोलु दुधकुण्ड नगरपालिकाबाट सम्पूर्ण ग्राहकहरू आउँदा पनि यहाँ चाहिँ खान बस्न अथवा यता टाक्सेन्डु गोरा जो सोलुखुम्बु अल जिल्लाका आए पनि तपाईँको चाहिँ 20-25 जनासम्मको क्यापेसिटी रहेको चिप्स एन्ड बेस्ट होटलको सञ्चालक हुँ म र मेरो नाम राजकुमार गुरुङ हो। यहाँहरूले सायद चिन्नु पनि हुन्छ होला। र
कसरी कन्सेप्ट आयो त यसरी? अब धेरै युवा शक्तिहरू वैदेशिक रोजगारी लगायतका विभिन्न ठाउँहरूमा गइरहेको समयमा तपाईँ त लामो समयदेखि यसरी व्यावसायिक रूपमै सोलुखुम्बुमै के गर्नुपर्छ भनेर लागि पर्नु भएको छ।
खासै अब यस्तो विदेश जाँदा पनि खासै त्यत्तिकै अब रुखमा फलेको चाहिँ हुँदैन होला। त्यही भएर विदेशमा पनि अत्याधिक दुःख छ। पहिला एकचोटि म गएको थिएँ दुबई, लगभग म 6 महिनै बसेर म फर्केँ र दुबईको म क्यालिफोर्निया होटलमा चाहिँ म वेटरमा गएको थिएँ। त्यस बेलामा चाहिँ मलाई चाहिँ त्यहाँ बेल दिएको थियो, तर मैले त्यहाँ 18 घन्टासम्म चाहिँ ड्युटी गर्नुपर्ने, अनि त्यो 18 घन्टा ड्युटी चाहिँ हाम्रो नेपालमा आएर गर्दा चाहिँ केही हुन्छ भन्ने चाहिँ मलाई मेरो चाहिँ कन्सेप्ट जाग्यो। अनि त्यही भएर चाहिँ म नेपालमा आएर चाहिँ सानो मैले चाहिँ लगभग यो 30,000 रुपियाँबाट चाहिँ मैले गाउँमै पसल सञ्चालन गरेको। त्यस पछाडि गर्दै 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 जाँदा चाहिँ अहिले म यो स्थानसम्म चाहिँ आइपुगेको र यो स्थानमा आइपुग्दाखेरि चाहिँ अहिले कतिपय ग्राहकहरूलाई पनि सन्तुष्टि नै दिइरहेको छु र यसैले अब घर परिवारहरू पनि अहिले राम्रैसँग चलाइरहेको कुरा चाहिँ यहाँलाई अवगत गराउन चाहन्छु।
30,000 लगानीबाट सुरु गर्नुभयो एउटा सानो पसल होइन?
हजुर,
त्यो पसल सुरुवात गर्दै गर्दा र अहिलेको हिसाबमा हेर्ने हो भने लगानी कति पुग्यो तपाईँको?
लगानी त अहिले लगभग मैले त्यो समयमा मैले 62, 63, 64, 63 सालतिर मैले गाउँमा 30,000को लगानी गरेको। त्यो बेलामा ओखलढुङ्गाबाट चाहिँ सामान चाहिँ बोकेर ल्याउनु पर्थ्यो। त्यो बेलामा ल्याएर मैले गाउँमा चाहिँ व्यापार गर्दै जाँदाखेरि त्यसको केही 1-2 वर्षको अलावा चाहिँ मैले 7-8 लाखमा 13वटा खच्चर किनेर मैले नेले सोलुखुम्बु सोलुको बजारमा लगेर चामल बेच्ने, खाद्यान्नहरू बेच्दै गएपछि चाहिँ पछि यो स्थानमा यो बेलीडाँडासम्म चाहिँ गाडी आउने क्रम रह्यो। त्यस पछाडि चाहिँ मैले यहाँनिर भाडामा जग्गा लिएर हातको 50 रुपियाँमा महिनाको लिएर मैले 20 हात जग्गा लिएर यहाँ चाहिँ व्यवसाय सुरु गरेको, आफैले घर बनाएर। पछि त्यस्तै गर्दै जाँदाखेरि यहाँ चाहिँ पछि सिस्नेरीमा चाहिँ धेरै पहिरोहरू जाने क्रम जारी रह्यो। त्यस पछाडि यहाँ चाहिँ मेन सोलुखुम्बुको चाहिँ मेन नाका बन्यो। त्यस समयमा केही रकमहरू थोरै कमाउने अवसर पायो। त्यस पछाडि चाहिँ मैले यो जग्गा जमिन चाहिँ मैले झन्डै 1.5 रोपनी जति जग्गा चाहिँ मैले त्यो बेलाको समयमा 7 लाखमा किनेर अहिले चाहिँ लगभग व्यवसाय घर जग्गा सबै गर्दा त अहिले करोड हाराहारी होला। अब पसल चाहिँ लगभग 30-35 लाख रुपियाँको लगानी होला र उधारो यताउता गर्दाखेरि 1-1.5 करोड रुपियाँ चाहिँ 22-23 वर्षमा चाहिँ आम्दानी कमाउनु चाहिँ सफल रहेको छ।
30,000बाट सुरु गरेको एउटा चाहिँ व्यवसायले अहिले 1.5 करोडमा परिणत भएको छ। यो त निकै सङ्घर्ष गर्नु पर्यो राजकुमार दाइले।
हजुर, सङ्घर्ष त धेरै गर्नु पर्यो। त्यतिखेर यो सिस्नेरीको बाटो जाँदाखेरि त लगभग हामी त 2 घन्टा पनि सुत्दैन थियौँ।
त्यस बेलामा यहाँबाट गाडीको चाप धेरै हुन्थ्यो, 35-40 जना 50-60 जनालाई हामी खाना खुवाउँथ्यौँ र त्यो हामीले ग्राहकहरूलाई कहिले पनि हामीले मार्ने हिसाबले चाहिँ खानाहरू महँगो चाहिँ हामीले कहिले पनि लिएन, चलेकै भाउ रेटमै हामीले दिने गर्छौँ। र अहिले पनि तपाईँको चाहिँ यो हिउँ पत्तालीतिर पर्दाखेरि चाहिँ अब कसै व्यवसायीहरूले चाहिँ एक कप चियाको 80 रुपियाँ लिन्छ भने हामी चाहिँ त्यसो गर्दैनौँ। अब जति सिजन चलोस् या नचलोस् हामी चाहिँ एउटै रेटमा चाहिँ हामी बिक्री वितरण गरिरहेको छौँ। अहिले तपाईँको चाहिँ लगभग भन्ने हो भने टमाटरको भाउ चाहिँ 200 रुपियाँ पुगेको छ र हामीले थुक्पाको पकाएर हामीले थुक्पा चाहिँ लगभग अहिले हामी त्यही 70 रुपियाँले नै दिइरहेको छ, हामीले बढाएको छैन। अहिले आलुको भाउ पनि लगभग तपाईँको बुङको आलु पनि अहिले 200 रुपियाँ पाथी पुगिसक्यो र पनि हामीले बढाएको छैनौँ, त्यही हामीले अहिले त्यही 50 रुपियाँ प्लेटले दिइरहेको कुरा चाहिँ यहाँलाई अवगत गराउँछौँ। र यो चियाहरूको कुरा गर्ने पर्दाखेरि एक वर्ष अगाडि पनि यो 30 रुपियाँ थियो दुध चियाको, अहिले पनि हामी 30 रुपियाँमा दिइरहेको छ। र हामीले खासै ग्राहकलाई मारेर त्यत्रो पैसा चाहिँ हामी असुल चाहिँ मैले चाहिँ गरेको छुइनँ भनौँ न। र यहाँ एरियामै यो बेलीडाँडा बजारमै त्यस्तो खालको चाहिँ महँगो चाहिँ यहाँ गर्दैन भन्ने चाहिँ मलाई लागेको छ।
अब हजुरको त पसल पनि छ, यो पसल व्यवसायमा चाहिँ के के सामग्रीहरू पाइन्छ?
पसलमा चाहिँ मेरो ए टु जेडै भने पनि हुन्छ, तपाईँको घराइसी सामानदेखि लिएर जस्ता, पलाई, अब काँटी, फेभिकलदेखि लिएर हरेक कुरा भनौँ। अनि मानिसको आवश्यकता अनुसारको चाहिँ सिजन अनुसारको चाहिँ जुत्ता, चप्पल, जकेटहरू नि पाइन्छ यहाँ। र खाद्यान्नको त अब अलराउन्डै हो, खाद्यान्न त पहिलादेखिकै चलाउँदै आइरहेको थिएँ मैले। र अहिले हाल चाहिँ मैले 2-3 वर्ष भयो यो हार्डवेयर अनि प्लस यो जुत्ता चप्पलहरूको पनि बिक्री गर्नु थालेको। र यहाँ चाहिँ विद्यालयको ड्रेसदेखि लिएर सबै पाइन्छ, जुत्ताहरू, ड्रेस, कपडाहरू, अर्डर अनुसारको सामानहरू चाहिँ मैले उपलब्ध गराइदिन्छ, एकदम उचित मूल्यमा उपलब्ध गराइन्छ। र त्यस्तो खासै मैले महँगो चाहिँ गर्दैन र यो तपाईँले कतै बुझ्दा पनि हुन्छ।
तपाईँ दुबईबाट फर्केपछि फेरि दुबई जाने सोच कहिले भएन?
म विदेश जाने त मैले जिन्दगीमा सोचै गरेन। मलाई मेरो दाई अमेरिकामा हुनुहुन्छ, दाईले यो लकडाउनको बेलामा चाहिँ मलाई उताबाट स्पोन्सर पठाउनु भएको थियो। त्यो स्पोन्सरमा चाहिँ मलाई चाहिँ उहाँहरूले रिचेक गरिदिनु भयो एमबिसीले। त्यस बेलामा चाहिँ अब कतिपय साथीहरूले चाहिँ प्रोपर्टी अलि धेरै देखायो भने भिसा पाइन्छ भन्ने कुरा गर्नुभयो। पछि मैले प्रोपर्टीहरू अलिक बढी देखाएको कारणले फेरि पछि भिसा पाएन। तपाईँ त्यो नेपालमा यत्रो लगानी गरेर बस्नु भएको रहेछ, किन जानु पर्यो भन्ने कुरा कन्सुलरबाट गरिसकेपछि चाहिँ म अनि यतै नेपालमै बस्ने निदो गर्यो। र अहिले चाहिँ हाल चाहिँ मलाई आउने भए आऊ, जसरी पनि मिलाइदिन्छु भनिरहेछ। र अहिले चाहिँ म कुनै देशतिर जाने चाहिँ मेरो कन्सेप्ट छैन। म अब यहीँ नै खुसी छु। हाम्रो अब दुई चारजना परिवारहरू चाहिँ यही व्यवसायले अहिले खुसीसँग पालिरहेको छु र खान लाउन अब सन्तुष्टि छ। मान्छेलाई जति कमाइ नै पुग्दैन, तर थोरै पैसा भए पनि सबैभन्दा सन्तुष्टि चाहिँ ठुलो हो भन्ने लाग्छ मलाई चाहिँ।
अरू युवा व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ युवा व्यवसायहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा अल्छी गर्नु भएन, आज गर्ने काम भोलि गर्छु भन्नु भएन। गाउँमा तपाईँको सबै बारी बाँझो छ, सबै भाइ बहिनीहरू चाहिँ एसएलसी पास गर्ने अनि काठमाडौँ जाने, काठमाडौँमा गइसकेपछि चाहिँ तपाईँको गाउँघर बिर्सिने चलन छ। अनि त्यस पछाडि आमा बाउले ऋण काटेर अलि हुने खानेलाई पैसा मागेर चाहिँ विदेश पठाउने, अनि कतिपय विदेशमै जाने, उतै अलपत्र हुने, कोही उतै बस्ने, अनि खासै उनीहरूले पैसा पनि त्यत्रो नेपालमा कमाएर पनि नभित्राउने, उनीहरू उतै सिफ्ट हुने, उतै भाग्ने, उतै बस्ने, आफ्नो जिन्दगीको चाहिँ मनोरञ्जन गर्ने जस्तो चाहिँ धेरै युवाहरू देखिन्छ। त्यस्तो नगर्नु होला। आफ्नै गाउँमा आएर बाख्रा पालन गरे, कुखुरा पालन गरे, अब यहाँ नहुने भने सम्भव केही छैन। यहाँनिर तपाईँको चाहिँ 20-25वटा सुँगुर मात्रै पाल्यो भने पनि अहिले तपाईँको चाहिँ 20-25 लाख रुपियाँ चाहिँ सुँगुरको मूल्य छ। अहिले एउटा सुँगुरको लगभग 100, 200, 150 केजी बनायो भने लगभग तपाईँको 50,000 रुपियाँ पैसा त उहाँहरूले नै दिन्छ। अनि 20वटा सुँगुर मात्रै पाल्यो भने अब 6 महिनामा 10 लाख रुपियाँ मामुली कहीँ जाँदैन रहेछ। 4 लाख रुपियाँ चाहिँ सुँगुरलाई लगानी गर्यो भने 6 लाख रुपियाँ त उसले एकदम सुतेर आम्दानी गर्न सकिन्छ। त्यही भएर यहाँको युवाहरू के छ भने एसएलसी पास गर्ने अनि अब चाहिँ विदेशतिर जाने, अनि सानोतिनो काम गर्नु नमान्ने, कुखुरा चल्लाहरू पाल्न नमान्ने, बाख्रा पाल्न नमान्ने, खेती किसान गर्न नमान्ने भएको कारणले गर्दा पनि भाइहरूलाई चाहिँ म के सुझाव दिन्छु भने गर्दाखेरि यहीँ हुने हुन्छ, जति पनि छ गाउँमा अहिले नहुने केही छैन। यो एउटा काउली उमार्यो भने लगभग तपाईँको चाहिँ अहिले 100 रुपियाँ किलो चाहिँ छ। 1 किलो टमाटरको चाहिँ अहिले 200 रुपियाँ। अब यहाँ पनि 8-10वटा टोनेलाहरू लगाएर आफूले थोरै लगानी गरेर उत्पादन गर्यो भने एक मुठा धनियाँको अहिले 30 रुपियाँ 40 रुपियाँ चाहिँ बजारमा बिक्री भइरहेको छ। त्यसैले युवाहरू विदेश जानुभन्दा स्वदेशमै बसेर जग्गाबारी नभए पनि सस्तोमा लिजमा लिएर काम गरेर आफ्नै गाउँमा आफ्नै ठाउँमा देखाएको चाहिँ उपयुक्त हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ र भाइहरूलाई मेरो यो सुझाव।
यो बासको पनि सुविधा तपाईँले यहाँनिर जुन यो होटल सञ्चालन गर्नुभएको छ यहाँ दिनुभएको छ भन्ने कुरा छ, कस्तो छ अहिले? कस्तो भने कतिजना अटाउन सक्ने क्षमता छ कोही मान्छे बास बस्ने गरी आयो भने राजकुमार दाईको होटलमा?
हजुर, मेरोमा चाहिँ अहिले उहाँहरू आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ मैले 20 जनासम्म चाहिँ अटाउने क्षमता छ अहिले चाहिँ मसँग। अब त्यहाँनिर चाहिँ डबल बेडको सिङ्गल बेडको रुमहरू चाहिँ 4-5 वटा छ। अनि अब यो तल अन्डरग्राउन्डमा पनि छ र अब पछि भविष्यमा राम्रै चल्दै गयो भने चाहिँ मैले यहाँ अर्ग्यानिक एकदम यही सोलुखुम्बुमै पाउने स्थानीय स्तरको चाहिँ खानेकुराहरूको चाहिँ अब उत्पादन गर्ने चाहिँ मेरो अब ठुलो सोच छ। यहाँ जस्तै अब यहाँ फलेकै गाउँको थेन्दुक, अब यहाँ फलेकै तपाईँको चाहिँ आलुको रिल्दुक, फाल्की मकै, खसीको मासु अनि सुक्खा रोटी, त्यस्तै त्यस्तै यहाँकै उत्पादन चिजहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर केही वर्ष पछाडि चाहिँ अब खोल्ने भन्ने चाहिँ अहिले जे होस् मनमा चाहिँ लागिरहेको छ। अब केही वर्ष पछाडि हुनसक्छ त्यो स्थानीय स्तरकै खानेकुराहरू दिने र खासै बास बस्नेहरूलाई पनि मैले त्यत्रो चर्को असुल गर्दैन। तपाईँको रुमको भाडाहरू पनि त्यो प्रयोग गरेर अब सबै चिनेकै साथीहरू आउने भएको कारणले गर्दाखेरि अहिले रुमको चाहिँ अहिलेसम्म चाहिँ मैले तपाईँको सुतेको चाहिँ रेन्ट लिएको छैन। र खानाको चाहिँ तपाईँको अब खसीको मासु भात खाए पनि रु 300 रुपियाँ, ब्रोइलर कुखुराको खाए पनि 300 रुपियाँ, राँगोको मासु भात खाए 300 रुपियाँ, सादा खाना खाए 200 रुपियाँ चाहिँ मैले पर व्यक्ति लिने गरेको छु।
हजुर, अब ग्राहकहरूले यहाँ आउँदै गर्दाखेरि जुन चाहिँ सल्लेरी हुँदै काठमाडौँ जाने यात्रुहरू हुनुहुन्छ कतिजना त होइन, त्यस्ता यात्रुहरू काठमाडौँबाट फर्किनेहरूले खाजा खानु पऱ्यो भने, खाना खानु पऱ्यो भने कसरी कन्ट्याक्ट गर्ने त अर्डरको लागि?
अर्डरको लागि चाहिँ अब धेरैजसो चाहिँ बोर्डमा अब बाहिर cheap and best hotel and lodge Belidara भनेर त्यहाँ बोर्डमा पनि छ र कतिपय चाहिँ अब मैले फेसबुक मार्फत पनि जानकारी गराइदिएकै छु र कतिपय साथीहरूले चाहिँ अब मेरो नम्बर लगेकै हुन्छ। उहाँहरूले चाहिँ त्यो साथी साथी मार्फत चाहिँ उहाँहरूले कल गर्नुहुन्छ। टोड्के आइपुग्दाखेरि चाहिँ यतिजनालाई खाना बनाइदिनु न दाइ भनेर चाहिँ कल गर्नुहुन्छ। अनि त्यही अनुसारको उहाँले चाहिँ कुन किसिमको खाना खाने हो, जस्तै भेजिटेबल खाने हो कि अब उहाँहरूले चाहिँ नन भेज खाने हो कि भनेर चाहिँ उहाँहरूले पहिला नै अर्डर गर्नुहुन्छ। त्यस पछाडि उहाँहरू आउँदाखेरि चाहिँ एकदम फ्रेस खाना बनिराखेको हुन्छ। अनि हामीले चाहिँ प्रयोग गरेर खाना चाहिँ एकदम तातो तातै खुवाउँछौँ र हामीले पकाइराखेको खानाहरू चाहिँ प्रयोग गरेर बेच्दैनौँ, यही घरमै खानु भनेर पकाएको खानाहरू कोही साथीभाइ इमर्जेन्सी आयो भने उहाँहरूलाई दिने गरेको छौँ। र हामीले यस्तो खाना धेरै पकाएर बासी खानाहरू चाहिँ ग्राहकलाई अहिलेसम्म खुवाउने गरेको छैन। त्यसरी नै अहिलेसम्म चाहिँ चलिरहेको छ होटल व्यवसाय।
नयाँ ग्राहकको लागि सम्पर्क नम्बर पनि दिनु दाइ।
मेरो सम्पर्क नम्बर चाहिँ 9842819412 मा सम्पर्क गर्नुहोस्। यो 24 घन्टा तपाईँहरूको लागि चाहिँ यो उपलब्ध हुनेछ।